सामाजिक व्यथितिहरूलाई लिएर संसदमा कुरा उठाइराख्ने र अहिले आफू नै अनि त्यहाँ कार्यकारी भूमिकामा भइसकेपछि देखिने कुराहरू फरक हुँदो रहेछ। आज सर्वप्रथम त म यो हल उपलब्ध गराइदिनु हुने हाम्रो गल्फ एसोसिएसन नेपालका अध्यक्ष तासी दाईलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, किन भन्दा आज खेलाडीको पुरस्कार र यसलाई हामीले चाहिँ त्यो अवसरको रूपमा चाहिँ यसलाई हामीले यहाँ सदुपयोग पनि गर्ने अवसर प्राप्त भयो र तपाईँहरूलाई पनि धेरै कम्युट गर्न नपरोस् यताबाट उता भन्ने हेतुले पनि हामीले यो गरेका छौँ। सो हाम्रो युवा तथा खेलकुद मन्त्रालयको यो 100 दिन कस्तो भयो भन्ने हिसाबमा चाहिँ हामीले बेसिकली खेलकुद र युवाको शक्ति, स्वास्थ्य जीवन, आत्मीयता र राष्ट्रभक्ति भन्नेबाट हामीले सुरु गरेका छौँ। म युवाबाट सुरु गर्छु र पछि यो सम्मेलन, पत्रकार सम्मेलन पछि चाहिँ यो नै तपाईँहरूको हातमा दियो भने मेरो विचारमा तपाईँहरूलाई पनि पछि के गरेका छौँ भन्ने हिसाबले यसलाई कोट गर्नलाई पनि सजिलो हुन्छ भन्ने मैले विश्वास लिएको छु। सो युवाको साइडमा चाहिँ हामीले युवा परिचालन कार्यक्रम भन्ने एउटा आएको छ। 1 लाख युवालाई रोजगारीको बाटो देखाउने भनेर जुन सरकारले बजेटमा पनि भनिसकेको छ, यो अलिकति महत्त्वाकांक्षी पनि छ, यसको कार्यविधिहरू बन्न बाँकी छ, यो काम अगाडि बढेको छ। अहिले एकदम धेरै युवाहरूमा मानसिक स्वास्थ्यको समस्या, यो तपाईँ हामीले नै सामाजिक पारिवारिक रूपमा पनि भोगिरहेका कुरालाई पनि हामीले चाहिँ योपालि हाम्रो कार्यक्रममा ल्याएका छौँ, होइन। ट्रेसिङ नेपाल, युवालाई आफ्नो स्थानीय तहसँग जोड्न विशेष फेलोसिपको कार्यक्रमलाई पनि हामीले ल्याएका छौँ। त्यो भनेर चाहिँ आफ्नो माटोलाई चिनिराख्ने, त्यहाँका स्थानीय सरकारको फङ्सनिङको बारेमा कसरी काम गर्ने भन्ने चिज पनि ल्याएका छौँ। इन्डिजिनियस नलेजलाई, आदिवासी सिपहरूलाई चाहिँ आदिवासी युवाहरूको सिप हस्तान्तरण, क्षमता अभिवृद्धि र उत्पादन बजारीकरण, यसलाई चाहिँ हामीले समय सापेक्ष हिसाबले त्यो हाम्रा मौलिक सिपहरूलाई पनि जोड्ने कार्यक्रम पनि ल्याएका छौँ, होइन। कला, साहित्य, संस्कृति, मनोरञ्जन र आध्यात्मिकता पनि युवाहरूलाई हामीले जोड्ने कार्यक्रमहरूको पनि हामीले गृह कार्य गरेर ल्याएका छौँ। एउटा समस्या चाहिँ के पनि रहेछ भनेर भन्दाखेरि मान्छेले भौतिक हिसाबमा धेरै कुराहरू विकास त भएर गए, तर आफूले आफूसँग टाढा भइसकेपछि चाहिँ युवाहरूमा चाहिँ अलिकता मनोवैज्ञानिक मानसिक त्यो समस्याहरू अहिले तपाईँहरूले पनि सामाजिक सञ्जालमा पनि हेर्नुभयो भने ती प्रतिक्रियाहरूले पनि दर्शाउँछ कि समाज अलिकता रोगी भइरहेको र त्यसलाई हामीले उपचार गर्नुपर्ने चाहिँ यस्तै कुराहरू हो भन्ने कुरा पनि छ। युवाहरूको लागि रोजगारीमूलक सिप विकास कार्यक्रम, यो चाहिँ पहिलाकै कार्यक्रमको क्रमानुगत निरन्तरता पनि हो, तर यसलाई चाहिँ अलिकता 21औँ शताब्दी सापेक्षसँग जोड्नलाई पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ। अब खेलकुदको तर्फमा चाहिँ योपालिको हाम्रो युनिक काम भनेको यो 100 दिनमा हामीले गर्न सकेका चाहिँ खेलाडी बिमा पनि हो, होइन। त्यसमा चाहिँ हामीले अलिकता खेलाडी कार्डहरू बनाएर त्यसलाई सिल्भर, गोल्ड र प्ल्याटिनममा वर्गीकरण गरेर चाहिँ त्यो अनुसारको सेवा सुविधाहरू पनि खेलाडीहरूले पाउने, जस्तै अस्पतालमा कस्तो सेवा सुविधाहरू पाउने, खेलाडीका परिवारहरूले शैक्षिक संस्थाहरूमा कस्तो खालको सुविधाहरू पाउने भन्नेको पनि हामीले काम अगाडि बढाएका छौँ, होइन। अनि यसमा टियु क्रिकेट मैदान एकदम धेरै, मैले त्यो सामाजिक सञ्जालको साथीहरूलाई तपाईँहरू मार्फतै भन्छौँ, होइन, यो धेरै समय अगाडिदेखि अड्केको कुरा रहेछ। हामी आइसकेपछि पनि हाम्रो लागि चाहिँ यो एकदमै पेचिलो विषय पनि बनाएको थियो कि त्यो 2 वर्षदेखि सार्वजनिक खरिद ऐनदेखि लिएर अब त्यहाँभित्रका अरू अन्तर्वस्तु पनि हाम्रो सचिव साहबहरूले पनि कानुनी हिसाबले, गभर्नेन्सको हिसाबले हेरिराख्नु भएको छ। अब यो पालि पनि यो टेन्डर केही गरी भएन भने चाहिँ हामीले यसको विकल्प सोच्नुपर्छ। किन भन्दाखेरि अब यो हुँदै नहुने भए त कति त्यो चिजमा लाग्ने भन्ने चिजमा पनि यो स्कोर बोर्ड तपाईँ हामी सबैको लागि एउटा साझा चुनौतीको रूपमा भएको छ, यो हुँदै नभएकोले गर्दा। तर यसमा एउटा राम्रो चाहिँ के भएको छ भन्दाखेरि स्कोर बोर्ड जडानको चाहिँ प्रक्रिया सबै पालना भएर अब स्कोर बोर्ड चाहिँ जडान सुरु हुन्छ, यही वर्षको त्यसबाट सुरु हुन्छ। यसलाई हामीले द्रुत गतिमा गरेका छौँ। योपालि हाम्रो एउटा युनिक यो 100 दिनमा गर्न सफल चिज चाहिँ सिएसआर भन्ने विषय पहिला पनि थियो, तर त्यो अस्पष्ट थियो। योपालि हामीले उद्योग मन्त्रालयमा चाहिँ सिएसआरलाई चाहिँ स्पष्ट गरेर पठाइसकेका छौँ। त्यो पारित भइसकेपछि त्यसले खेलाडी प्रशिक्षकहरूमा चाहिँ एउटा नयाँ उत्साह पनि थप्नेवाला छ। राज्यसँगको मात्र निर्भरता होइन कि निजी क्षेत्रको त्यो सामाजिक उत्तरदायित्व वहनले गर्दा पनि खेलकुद, खेलाडी, प्रशिक्षक र खेल पूर्वाधारमा चाहिँ यसले ठुलो टेवा पुर्याउनेछ। अहिले हामीले जानकारी ल्याएअनुसार लगभग 500 करोडको चाहिँ सिएसआरको चाहिँ बजेट रकम चाहिँ हुँदो रहेछ। अब त्यसलाई हामीले चाहिँ अब कार्यान्वयन गर्नतिरको लागि बाटो पनि खुल्दैछ।
योपालि अलिकति युनिक काम हामीले के पनि गर्न सक्यौँ भन्दा ई स्पोर्ट्स र परम्परागत खेलकुदहरूमा हामीले लगानी पनि गर्न सकेका छौँ। फेरि एउटा मैले अस्ति एउटा विवरण पनि पढ्न पाएको थिएँ, नेपाली मौलिक खेलहरू पनि एकदम रमाइलो खालको रहेछ क्या। मैले चाहिँ एकचोटि चाहिँ त्यो समितिमा पनि हाम्रो बजेटले त बागचाल त्यो मात्र होइन, तर त्यो मौलिक गेमको रूपमा राम्रो पनि रहेछ। त्यो ई स्पोर्ट्सको त योपालि नेपाल आयोजकै भएर गर्नलाई पनि हामीले तयारी गरेका छौँ र ई स्पोर्ट्स चाहिँ एकदम फ्यास्टेस्ट ग्रोइङ स्पोर्ट्सको हिसाबमा पनि आइरहेको छ होइन। सो योपालिको हाम्रो नीतिले चाहिँ ई स्पोर्ट्स र परम्परागत खेलकुदलाई चाहिँ परस्परमा नै हामीले यसलाई कम्प्लिमेन्ट पनि गरेका छौँ। खेलकुद क्यालेन्डर एउटा सानो हो त्यो होइन, तर त्यसको महत्त्व ठुलो छ साथीहरू। हामीले पहिलो दिन बस्दा नै त्यसमा त मेरो विचारमा मान्य असीम शाह अरू मान्यज्यूहरू पनि हामी सँगै जाँदाखेरि गरेको त्यो निर्णय, त्यतिखेर हामी सबै थियौँ। त्यो निर्णय चाहिँ खेलकुदलाई व्यवस्थित बनाउनलाई क्यालेन्डर भनेर भनेको थियौँ र खेलकुद परिषदको वेबसाइटमा पनि त्यसको प्रावधान राखेर त्यो हो, त्यसमा धेरै सुधार्न पर्ने चिजहरू छ, व्यवस्थित गर्नुपर्ने छ, तर नेपालमा खेलकुदको पनि क्यालेन्डर चाहिँ कार्यान्वयन भएको छ होइन। त्यो भने कुनै पनि ठाउँमा खेलकुद हुँदा तपाईँ हामी परिवारसँग जाँदा केही खेलकुद भएको छ भनेदेखि हेर्न जाने अवसरको रूपमा र खेलकुद आफैमा पनि व्यवस्थित हुन चाहिँ सुरु हुनेछ होइन। जुन हाम्रो पहिलो निर्णय चाहिँ हामीले 100 दिनभित्र नै हामीले कार्यान्वयनमा ल्याएछौँ। खेलकुद विज्ञानको रूपमा प्राज्ञिक रूपमा पनि प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयसँग एमओयु गरिसकेका र योपालिको बजेट पनि प्राज्ञिक क्षेत्रको लागि हामीले निर्धारण पनि गरिसकेका छौँ। जुन यो 100 दिनभित्रको मलाई चाहिँ अहिलेको लागि यो त्यति नहोला, किन भन्दा अहिले समाजले पूर्वाधार जस्तो देखिने कुरा खोजिरहेको, तर प्राज्ञिक कुराहरूले चाहिँ कालान्तरमा तपाईँ हामी पछि पनि नेपालमा चाहिँ तपाईँ हाम्रै पालामा चाहिँ खेलकुद चाहिँ प्राज्ञिक हुन थाल्यो, विश्वविद्यालय स्तरले पनि यसलाई ग्रहण गर्न थाल्यो र विश्वका अरू विश्वविद्यालयहरूसँग पनि यसले चाहिँ एसोसिएट हुन थाल्यो भन्ने चाहिँ एकदम ठुलो कोसे ढुङ्गाको रूपमा स्थापित हुन छ भन्ने कुरामा हामीले काम गरेका छौँ र त्यसमा विश्वास पनि लिएको छौँ। खेलकुद भिजनमा हामीले चाहिँ खेल सङ्घहरूको वर्गीकरण गरी राष्ट्रिय सङ्घलाई आवासीय भवन सहितको खेल पूर्वाधार उपलब्ध गराउने क्रममा यस वर्ष राष्ट्रिय खेल भलिबललाई विकास गर्न जमिन उपलब्ध गराइने एकाडेमी मोडलमा पनि हामीले काम बढाउँदैछौँ। किन स्थानीय यस्तो एउटा समस्या कस्तो रहेछ भन्दा मेरो अनुभव पनि अलिकता तपाईँहरू मार्फतबाट बाँड्दाखेरि कुनै पनि खेल सङ्घको आफ्नो पूर्वाधार छैन, आवासीय सुविधा नै रहन्छ क्या। अनि अहिले पनि कन्सेप्ट चाहिँ कस्तो भन्दा रङ्गशालाकै वरिपरि मात्र त्यो हुनुपर्छ भनेर त्यही दशरथ रङ्गशालाको वरिपरि मात्र हाम्रो खेलकुद होइन रहेछ। जस्तै भलिबलको लागि एउटा गन्तव्य पनि बन्न सक्दो रहेछ नि त आवासीय भयो भने। अनि नेपाल भलिबलमा पनि असाध्यै राम्रो छ, गाउँ गाउँमा भलिबलले गर्दा सामाजिक व्यथितिहरूदेखि लिएर लागु औषधमा लाग्ने कुराहरूलाई पनि कम गरेको गेम हो क्या। सो भोलि टेकोन्डोको एउटा होस्, भलिबलको एउटा होस्, कबड्डीको एउटा भयो भने कबड्डी गन्तव्य होस् क्या आवासीय हिसाबले नै। अनि अहिले तपाईँहरूले यसो हेर्नु भने मेयर कपहरू कति राम्रोसँग अस्ति म धनुषा गएको थिएँ, जनकपुर मेयर कपले गर्दाखेरि मधेसको सबै जिल्लाको त्यहाँ चाहिँ तपाईँको पार्टिसिपेसन थियो क्या। सो अब चाहिँ खेलकुदको लागि चाहिँ पूर्वाधार मात्र होइन, प्रतियोगिताहरू पनि इम्पोर्टेन्ट छ र पूर्वाधार चाहिँ आवासीय हिसाबले क्या। जस्तै जुम्ला अल्ट्रा म्याराथन रेसको लागि केही गरी पूर्वाधार भयो भने त खेलकुद पर्यटन त्यहीँ हुँदो रहेछ। किन त्यतिखेर म सहभागी हुँदा पनि धेरै विदेशी खेलाडीहरू पनि पार्टिसिपेट भएकोले गर्दा यो भिजन ल्याएका छौँ। खेलकुद क्षेत्रको व्यवसायीकरण गरी निजी क्षेत्रको सहकार्यमा प्रमुख खेलको प्रिमियर लिग सञ्चालन गरिनेछ यो वर्षबाट। किन भन्दा योपालि सरकारले पनि घोषणा गरेको छ कि निजी क्षेत्रलाई आकर्षण गर्ने। तपाईँ हामी त कस्तो पुस्ताका पर्यो भन्दा बाहिर बाहिर चाहिँ खेलकुदले जुन आय आर्जन गरेको देखेको, तर यहाँको चाहिँ खेलकुद खालि परनिर्भर अथवा राज्यमा मात्र भर परेको र त्यहीँनिर चाहिँ अलिक फोहोरी पोलिटिक्स भएको क्या। तर व्यावसायिक हुनसक्छ भन्ने कुरा त अहिले क्रिकेटले पनि देखाएको छ। अस्ति हाम्रो मन्त्रालयले एउटा काम के गर्यो भन्दा स्विमिङको मात्र कति आम्दानी हुन्छ भन्दाखेरि शनिबार एक दिन मात्र 7 लाख रुपियाँ आम्दानी हुँदो रहेछ क्या। अब त्यो आय व्ययहरू त पारदर्शी पनि हुनु पर्यो नि त। सो भनेपछि खेलकुद क्षेत्रलाई व्यवसायीकरण गरेर लाने पिपिपी मोडलसम्म पनि लान खोजिरहेछौँ। अस्तिको लगानी सम्मेलनमा के गरे हामीले हाम्रो मूल पानीलाई सोकेस गर्न सके भए कति राम्रो हुन्थ्यो। अब योपालि सबैभन्दा ठुलो बजेटै गएको छ, त्यसमा 50 करोड रुपियाँ गएको छ, तर दुईवटा चुनौती भएको छ। अब हाम्रो त्यसलाई खर्च गर्न सक्ने क्षमतामा पनि प्रश्न चिन्ह छ र यही रूपमा भयो भने पनि त्यो बन्नलाई अर्को कति 7 × 5 कति भयो अर्को तपाईँको होइन, लाइक त्यति वर्ष लाग्दो रहेछ क्या होइन। सो भनेपछि त्यसलाई पिपिपी मोडलमा लान सक्यौँ भनेदेखि त पब्लिक पार्टिसिपेसनमा भयो भने त चाँडै बन्छ कि भन्ने। सो यस्ता धेरै नीतिगत बजेटका समस्याहरू पनि छ। सम्भावना भएका खेलाडीको खोजी गर्न विभिन्न उमेर समूहको प्रतियोगिता सञ्चालन गरिनेछ। यो चाहिँ बजेटमा पनि आइसकेको कुरा हो, यो 100 दिनको उपलब्धिमा आउँछ। 80वटा त राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने हामीले जमर्को गरेका छौँ, होइन। यो पार्ट भयो। युवा भिजनमा नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक धारणा युवामा विकास गर्नका लागि सबै प्रदेशमा वाइ नेपाल अभियान चलाउँदैछौँ। यो आयोजना गरिनुको साथै युवा उपयोगी डकुमेन्ट्रीहरू निर्माण गरी प्रसारण पनि गर्ने। अहिले एकदमै इन्फोग्राफिक्सको जमाना, अब हामी पछिको पुस्ताले बुझ्ने कुराहरूलाई चाहिँ हामीले अलिकता वाइ नेपाल, नेपालै किन त, जस्तै विदेश गएका नेपालीहरूलाई पनि कसरी चाहिँ नेपालप्रतिको त्यो माटोप्रतिको मायालाई त्यो कायम राख्ने भन्ने हिसाबले यो क्याम्पेन चलाउँदैछौँ। नेपालमा बस्ने, काम गर्ने र नेपाल निर्माण गर्ने वातावरण बनाउन युवाहरूबीच नीतिगत छलफल गरी कार्यान्वयन गरिनेछ, जुन चाहिँ युवा नीतिमा पनि हामीले सहभागितामूलक हिसाबले पनि गरेका छौँ। एउटा भाष्य कस्तो पनि भन्दा अब तपाईँ हामी नै यहाँ बस्दाखेरि चाहिँ बाहिर जान नसकेर बसिया जस्तो खालको भाष्यलाई पनि हामीले चिर्न पर्नेछ। नेपालमै सम्भावनाहरू छ, निराशा मात्र छैन नि त। तपाईँ हामी यहाँ बस्दा हो कति कुराहरू चुनौती, सामाजिकदेखि शासकीय चुनौतीहरू छ, तर सम्भावना पनि यहीँ छ भन्ने चिजमा पनि हामीले यो 100 दिनमा चाहिँ यस्ता कार्यक्रमहरू, यस्ता नीतिहरू लिएर काम गरेका छौँ। अत्याधुनिक एकीकृत digital youth and sports portal निर्माण गरी युवा तथा खेलकुद क्षेत्रको तथ्याङ्कहरूलाई प्रविधि मैत्री बनाइनेछ। एकीकृत पोर्टलमा प्राप्त तिनै तहका सरकारको तथ्याङ्कको आधारमा युवा तथा खेलकुदको दीर्घकालीन गुरु योजना निर्माण गरी युवा तथा खेलकुद विकासमा नयाँ आयामको सुरुवात गर्नेछ। हामीले सुरुमै कस्तो चुनौती भोग्यौँ भन्दाखेरि, ल भनौँ न तपाईँ हामी यहाँ सबै जिम्मेवार मान्छेहरू भयो, नेपालमा खेलकुद पूर्वाधार कति छ भन्दा कसैलाई पनि थाहा, त्यो अभिलेखीकरण नै रहन्छ क्या। सो प्रादेशिक स्तरका खेलकुद पूर्वाधार के छन्, स्थानीय तहका के छन्, राष्ट्रिय स्तरका के छन् भन्ने कुरा हामीसँग। सो यसले हामीलाई अवसर के दिएछ भन्दाखेरि डिजिटल फ्रेमवर्क बनाउने अवसर पनि दिएछ। अनि खेलाडी युवा लक्षित कार्यक्रमहरूको बारेमा के डेटाबेस छ भन्दा त्यो पनि स्पष्ट छैन भनेपछि योपालि चाहिँ एटलिस्ट यो डेटाहरू यो पोर्टलले चाहिँ डिजिटल एरा हो नि त, होइन। सो यो पनि हामी सुरु गर्दैछौँ, यो पोर्टल पनि यसको योपालि बजेटमा पनि आइसकेको छ र यो हाम्रो मन्त्रालयको नीति पनि हो र यो वर्षको कार्यक्रम पनि हो। सो सरसर्ती मैले तपाईँहरूको समयलाई पनि त्यो गरेर सदुपयोग गरेर चाहिँ एउटा बेसिक प्रेजेन्टेसन चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट हामीले बनाएका छौँ। यो प्रेजेन्टेसन यही हो र तपाईँहरू सबैको हातमा चाहिँ हामीले यो 100 दिनमा के के गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा पनि छ र अब आगामी दिन अब यो हामी के गर्छौँ भन्ने कुराहरू पनि छ। यही कुराहरू हाम्रो 100 दिनका, अब म त तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा कति गर्न सक्यौँ कति गर्न सकेनौँ थाहा छैन, तर एकदम पवित्र भावनाले सम्भावनाहरूलाई हामीले खोजेका छौँ, होइन। सो यही कुराहरू तपाईँहरूमा निवेदन गरेर तपाईँहरूको यसमा थप प्रश्नहरू केही छ भएदेखि यो पढ्ने सङ्घहरूले पालना गर्नुपर्ने भन्ने कुराहरू छ। अझ यसलाई चाहिँ आश्वासनको रूपमा नलिउँ, तर हामीलाई के पनि गर्न मन छ भन्दा सङ्घहरूले पनि आफ्नै क्यालेन्डर पालना गर्नुपर्ने। किन भन्दा खेलकुद विकास कसले गर्ने भन्दा मन्त्रालय परिषदले भन्ने सङ्घले नै हो क्या। अनि प्रतियोगितै नगर्ने सङ्घले त कसरी डेभलप गर्छ भन्नेमा योपालि हामीले ऐनमा हुन्छ कि, अब यसमा सचिव साहब विज्ञ पनि हुनुहुन्छ, ऐनमा हुन्छ कि नियमावलीमा चाहिँ उहाँहरूको रिन्युअलमा चाहिँ यस्ता यस्ता कुराहरूलाई पनि हामीले पालना गर्छ। अनि त्यो भनेर फेरि एकदम स्ट्रिक्ट गर्नुहोस् भोलिदेखि तँलाई कारवाही भन्ने पार्टबाट होइन क्या, के कारणले हुन सकेन, आर्थिक स्थितिले हो कि अब त बजेटका कुराहरू पनि छ भनेर हामीले चाहिँ यसलाई चाहिँ विधिमै व्यवस्था गर्न खोजेँ क्या। हजुरले सोध्नु भएको बेला म हुँदा हुन्छ कि हुँदैन भन्दा पनि त्यो विधिले गर्छ कि गर्दैन चाहिँ अब हामीलाई किन महत्त्वपूर्ण भन्दा मैले सुरुदेखि के भनिरहेको छु भन्दाखेरि यो चिज त विधिमा जान पर्यो। व्यक्ति आएर आज अजयजीले मात्र यो क्वेसन सोधेर भएन नि त, मैले सञ्चारकर्मीबाटै यस्ता रचनात्मक प्रश्न आउनु पर्यो भने हो नि त, होइन। सो योपालि हामीले चाहिँ यसलाई चाहिँ नीतिगत रूपमा नै ऐनहरूमा नै व्यवस्था गरेर मेबी त्यसको लागि हाम्रो लागि चेकलिस्ट हो कि यो चिज चाहिँ पालना गरे हुनुपर्ने र पछि त इभन रिन्युअल नवीकरणहरू पनि डिजिटल गर्दा यो पालना भएको छ कि छैन भन्ने हो कि। र तपाईँले सोध्नु भएकोमा थप म आफूले आफूलाई नै अलिकति आलोचनात्मक हिसाबले पनि एउटा कुरा गर्छु क्या। त्यो क्यालेन्डर फर्स्ट डे हेर्दाखेरि मलाई पनि चित्त बुझेको छैन क्या। तपाईँले भन्नुभयो जस्तो क्यालेन्डर चाहिँ भयो न त्यहाँभित्र कहिले इभेन्टहरू भन्ने छ, अब त्यसलाई थप परिष्कृत बनाउँदै लाने चाहिँ हामी सबैको जिम्मेवारी पनि हो क्या। सङ्घले दिएको छैन भए त्यो सङ्घलाई नवीकरण किन नगर्ने भन्ने प्रश्न हामीबाट पनि आउनु पऱ्यो क्या। किन भन्दा हाम्रो चाहना अहिले मन्त्रालयको चाहना चाहिँ के भन्दा सङ्घहरू स्वायत्त होस् र सक्रिय होस्, तर देशभित्रको ऐन कानुनभित्र बसोस् भन्ने हो। Thank you. Next question please.
नमस्ते, मेरो नाम चाहिँ नमिता दाहाल, म अनलाइन खबरमा काम गर्छु होइन। तपाईँले भनेको जस्तै अहिले अलिकति बजेट पनि बढेर आएको छ होइन खेलकुद।
तपाईँहरूलाई एकदम निष्ठाको साथ भन्नुपर्दा म पनि योपालि के भयो भन्दा मैले बजेट थप गर्नुपर्ने माग गर्दाखेरि हामीले एनालाइसिस गर्दा पहिलाको स्पेन्डिङमा हामी खुसी भएनौँ हो। त्यही भएर अघि अजयजीले भन्नुभयो जस्तो सुशासनको कुरामा मैले किन यो कुरा उठाइरह भन्दा मन्त्रालय र खेलकुद परिषदको खर्च गर्न सक्ने क्षमतै रहन्छ, त्यसका लागि चाहिने प्राविधिकदेखि लिएर सबै चिजहरू के। सो हामीले अहिले ओभर एम्बिसियस भएर खेलकुद पूर्वाधार मात्र मागेर हुँदैन भन्ने निष्कर्षमा हामी पुग्यौँ क्या। बजेटको साइज ठुलो तर वर्षको अन्त्यमा खर्च गर्न नसक्नु पनि त असफल सरकार हो नि त, होइन? अनि त्यो भइसकेपछि योपालि हामीले अलिकति मोडल चाहिँ के गरेका थियौँ भन्दा स्रोत साधन अहिले त जे छ भने स्थानीय सरकारमा पनि भएकोले गर्दा केही त्यहाँ पठाउने हामीले कोसिस पनि गरेका थियौँ। त्यसका अब अरू अरू प्राविधिक कारणहरू छन्, होइन? सो खर्चमा चाहिँ कस्तो भयो भन्दा नमिताजीले भन्नुभयो जस्तो मन्त्रालयको र खेलकुद परिषदकै क्षमता बढाउनु पनि पर्यो एक। अर्को चाहिँ अहिले एउटा तपाईँहरूले यसो हेर्नु भने दशरथ रङ्गशाला हाम्रो लागि कस्तो भइदियो थाहा छ? हामीले फुटबल गर्न सकेनौँ, जाबो फुटबल त गर्न सकेनौँ भनेर हामीले सुनि चाहिँ रहेछौँ, तर त्यसको अन्तर्वस्तुमा हामी किन पसेका छैनौँ भन्दा 60 दशकभन्दा अगाडिको स्टेडियमलाई हामी आजको दुबईको सबैभन्दा नयाँ स्टेडियमसँग तुलना गरिरहेछौँ क्या। बुझ्नु भएन मैले, त्यो मापदण्ड मिट गर्न नै हाम्रो स्टेडियमले नसकिरहेछ क्या, तर नयाँ बनाउने त्यो पनि भइरहेको छैन। भनेपछि अब त सङ्घहरूलाई हामीले किन एक्टिभेट गर्नुपर्छ भन्दा एन्फाले चाहिँ त्यसको हामीलाई मास्टर प्लान दिनु पऱ्यो क्या। अहिलेको सापेक्षताको स्टेडियम कस्तो हुनुपर्छ, त्यसका मापनहरू के हो भनेर दिएर त्यसमा हामी अगाडि बढ्न पर्ने। अहिले पनि हामी दशरथ रङ्गशालामै भर परेका छौँ क्या। सो पूर्वाधारकोमा चाहिँ हाम्रो जनशक्ति अन्तर्राष्ट्रिय स्तरको हामी हुन सकेका छैनौँ। यसमा सङ्घहरूको भूमिका अझ महत्त्वपूर्ण छ। यसको उदाहरण नमिताजीलाई म कसरी पनि निवेदन गर्छु भन्दाखेरि अस्ति त्यही भएर क्रिकेटको लागि म त्यहाँ टियुमा हामी हेर्न जाँदाखेरि हामीले के भन्यो, क्यानले अन्तर्राष्ट्रिय मान्यता दिनु, जसलाई यहाँ कसैलाई टोइलेट राख्न मन लागेको छ, यहाँ कसैलाई होस्टेल राख्न मन लागेको छ भने अब पूर्वाधार बनायो भने त्यो उँट जस्तो बन्छ। त्यसले गर्दा मास्टर प्लान अनुसार हामी बनाउँदै गयो भने त अहिलेको समय सापेक्ष बन्ने भन्ने हाम्रो बुझाइ र त्यसमा सङ्घहरू नै एक्टिभेट हुनुपर्छ। मन्त्रालयले डिक्टेट गरेर भलिबलको यस्तो यो भन्यो भने त्यसले जस्टिस गर्दैन, किन भन्दा सम्बन्धित सङ्घ नै त्यो पूर्वाधारको विज्ञ हो भनेर हामीले मान्नै पर्छ, होइन? पूर्वाधारमा यो अब खेलाडीको हकमा चाहिँ कस्तो छ भन्दा अहिले हामीले देख्दा हाम्रो मन्त्रालयको तपाईँहरूले पनि आय व्यय खर्चको हेर्नुभयो भने एउटा आय व्यय जुन आफै भइरहेको पारदर्शी भइरहेको छैन, त्यो पनि राम्रो स्रोत हुनसक्छ। अर्को भनेको चाहिँ अब चाहिँ कमर्सियलाइज गर्नेको मैले विकल्प देखेको छैन। अब चाहिँ यो जुन तपाईँले चिन्ता व्यक्त गर्नुभएको खेलाडीहरूको पारिश्रमिकको विषय छ नि, अहिले हाम्रो मन्त्रालयको आधाभन्दा बढी, आधा जस्तो बजेट चाहिँ तपाईँको त्यो चालु खर्चमा गइरहेछ। त्यसमा खेलाडीले कति प्रतिशत भन्दा एकदम न्यून नै छ क्या, होइन? सो त्यसलाई चाहिँ व्यवसायीकरण गर्नेको विकल्प देखाएको छैन र त्यसमा हामी अगाडि चाहिँ बढ्दैछौँ। आशा गरौँ त्यो पनि हामीले सम्पन्न गर्न सक्छौँ भनेर। Next question please.
नमस्ते।
क्वेसन हो, होइन? यस्तो भयो क्या, अब हामी सरकारमा त्यतिखेर जाँदाखेरि एउटा कुरा तपाईँहरूलाई म कसरी, यो चाहिँ पोलिटिकलै कुरा हो, किन भन्दा अघि त्यो भन्दा पनि हामी निशर्त गएको होइनौँ, हाम्रा शर्तहरू थियो। र त्यतिखेर तपाईँहरूले सम्झिनु भएको छ भए सम्मान्य प्रधानमन्त्रीज्यूको पनि स्पिरिट के हो भन्दा सुशासनको लागि भन्ने थियो नि त। अनि एउटा कुरा, हामी पनि सत्ताको एउटा साझेदार दल भइसकेपछि त समीक्षा गर्नु त नराम्रो होइन नि त। आज 100 दिनको पनि हामीले मन्त्रालयमा गरेका कामको लागि तपाईँहरू मार्फत जवाफदेहिताको लागि, पारदर्शिताको लागि त हामी यहाँ तपाईँहरू अगाडि टेस्टेड हुन आएको हो नि त, होइन? भनेपछि समीक्षा गर्नु नराम्रो कुरा होइन। र आफ्नो अनुभव अनुसार मैले हिजो त्यो दिएको अभिव्यक्ति चाहिँ के छ भनेर भन्दाखेरि यसले चाहिँ एउटा सकारात्मक दबाब पनि हो। यो म तपाईँहरूलाई कसरी निवेदन गरौँ भन्दा सरकार जो भए पनि क्या, भोलि ल ठिक छ आजको प्रतिपक्षमा भएको सरकारमा पनि भयो भने शासकीय व्यथिति त सबैको साझा चुनौती हो नि त। मैले सुरुदेखि के भनिरहेको छु भन्दा यो पदमा म बसिराख्दाखेरि म पछिको मान्छेलाई अलिकति सजिलो होस् भन्ने हेतुले समेत गरेको छु, होइन? अनि हिजो चाहिँ मैले त्यो उहाँले सोध्न नराजीले शिलापत्रको नराजीले सोध्न भए जस्तो त्यो पार्ट चाहिँ किन भन्दाखेरि म चाहिँ त्यो त्यतिखेरको सत र त्यो प्रतिबद्धता प्रति चाहिँ I'm totally 100% किन भनेर भन्यो भन्दा जेको लागि गर्ने चिजमा त सबैजना सामूहिक रूपले जिम्मेवार हुनु पर्यो नि त। सो त्यो चाहिँ मेरो एउटा अलर्ट पनि हो। र म तपाईँहरूलाई त्यो समीक्षाको कुरामा चाहिँ कसरी पनि निवेदन गरौँ भन्दा हामी त वैकल्पिक राजनीति भनेर आएको, र हाम्रो लागि अहिलेको टाइममा समीक्षा भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। यहाँ तपाईँहरूले ल सञ्चारकर्मी साथीहरूलाई म एउटा प्रश्न गर्छु क्या, तपाईँहरूले लेखेको लेखलाई तपाईँहरूले एउटा सानो समीक्षा नगरिकन त्यसलाई प्रकाशित गर्नुहुन्छ त? यही कल्चर त नेपालमा मिसिङ भइरहेछ नि त। बोल्ने बोल्ने बेला बोल्ने अनि समीक्षा नगर्ने त हुँदैन नि त। र यो राम्रो टाइम पनि के हो भन्दा समीक्षा गरिसकेपछि अनि त्यसपछि के छ, कसरी अगाडि बढ्ने भन्ने निर्णयले, जस्तै मेरो माग के हो भन्दाखेरि अहिले शासकीय सुधारै हो। किन भन्दा सामाजिक व्यथिति जुन मैले अघि पनि के निवेदन गरेँ भन्दा मान्छेको अपेक्षा धेरै छ, स्टेडियमै कतिवटाको माग भएको छ क्या, तर उहाँहरूले के बुझेको छैन भन्दा हामी मन्त्रालय आफै गएर स्टेडियम बनाउने होइन, हामीले नीति बनाउने हो, विधि बनाउने हो। मैले पुरस्कारकै केसको व्यथिति पनि त तपाईँहरूलाई भनेँ नि त, सरकारले घोषणै गरेको, मन्त्री परिषदले निर्णय नै गरेको पुरस्कारलाई हामीले 3 महिना लाग्नु पर्थ्यो त, शासकीय व्यथिति होइन त। त्यो सुधार नगर्ने हो भइदेखि त यसले रिजल्ट कसरी देखाउँछ भन्ने खालको प्रश्नमा आधारित थियो त्यो मेरो अभिव्यक्ति। धन्यवाद।
प्रश्नको उत्तर त वास्तवमा मैले दिनुपर्ने प्रश्न जस्तो मलाई लागेको छैन। अब मान्य मन्त्री ठिक छ, म तपाईँलाई यति मात्रै भन्छु, अहिले मन्त्रीज्यू र सचिव बिचमा शरीर फरक छ, आत्मा एकै भएको छ। यति मात्रै भने तपाईँलाई मैले यति मात्रै भने, योभन्दा बढी चाहिँ सबै कुरा आइहाल्यो नि।
Thank you.
अब मन्त्रालयलाई नेपाल सरकार कार्य विभाजन नियमावली भनिन्छ। मैले बोल्ने भाषा अलिकति प्रशासनिक पनि हुन्छ है, किन म चाहिँ सचिव भएको हुनाले। नेपाल सरकार कार्य विभाजन नियमावली जुन छ त्यसले चाहिँ तोकेका कार्यहरू गर्नको लागि माननीय मन्त्रीज्यूलाई मैले गर्नुपर्ने सहयोग पूर्ण रूपमा भएको छ। त्यो गर्ने क्रममा युवासँग सम्बन्धित विषयवस्तुहरू र खेलकुदसँग सम्बन्धित विषयहरूमा कुनै पनि कमी हामी चाहिँ कमी गरेका छैनौँ। अब युवासँग सम्बन्धित कुराहरू भनेको यहाँले के बुझ्नु पऱ्यो भने यो हाइली क्रस कटिङ विषयवस्तु हो। यो के अरे तपाईँको शिक्षा मन्त्रालय पनि हुन्छ, महिला मन्त्रालय महिला आफै तोकेको चाहिँ एज ग्रुपमा आफै युवा हो। त्यसपछि अब तपाईँको उद्योगसँग जोडिएको विषय, उद्यमशीलताको विषयमा उद्योग मन्त्रालय, यो एकदम हाइली क्रस कटिङ विषयवस्तु हो। यो विषयमा हामीले चाहिँ समन्वयकारी भूमिका, सहज गर्ने भूमिकाहरूमा नि हामी लागेका छौँ र मन्त्रालयको आफ्नो पनि कार्यक्रम छ र त्यसमाथि पनि मन्त्रालय अन्तर्गतको विभाग चाहिँ होइन, निकाय होइन, तर एउटा स्वायत्त संस्था छ राष्ट्रिय युवा परिषद, त्यो मार्फत पनि कामहरू भएको छ। त्यो भएको हुनाले हामीसँग भएको चाहिँ रिसोर्सको अप्टिमम युज गरेर चाहिँ हामीले चाहिँ प्रयोग गरेका छौँ र एकदमै तपाईँको प्रोफेसनल्ली र तपाईँको चाहिँ हुनुपर्ने लेभलको इन्टिग्रिटी कायम गरेर मैले मान्य मन्त्रीलाई हाम्रो टिमले पूर्ण सहयोग गरेको छ र मलाई लाग्दैन कि मान्य मन्त्रीबाट चाहिँ मैले भनेको कुरामा फरक धारणा आउला जस्तो लाग्दैन। हस्, धन्यवाद।
ल प्रिन्स thank you. अनि यो लास्ट क्वेसन पनि गरौँ। अब त्यो म त त्यहाँ केही चिया कफी पनि खानु पऱ्यो। त्यो के भन्छ, फर्स्ट अफ अल यो प्रिन्सकै क्वेसनलाई सापट्टि लिएर म पहिला सुरु हाम्रो मन्त्रालयको टिमको साथीहरू Rudra sir, Shiv sir, Shankar sir होइन, सुदर्शन सरहरू होइन, सबैजनाप्रति म एकदम आभार पनि छु। र टिमको साथीहरू, लिगल टिमको हाम्रो एकदम डाइनामिक लिगल टिम पनि छ, उहाँहरूप्रति पनि आभार, यो हाम्रो सबै टिमहरूप्रति आभार पनि, किनकि it's a team work होइन। अब तपाईँले सोध्नु भएको प्रश्न चाहिँ मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि युवाको साइड छायामा चाहिँ पऱ्यो। धेरै कस्तो राम्रो प्रोग्रामहरू, इन्क्युबेसनको कार्यक्रमहरू, युवालाई आफ्नो माटोसँग चिनाइराख्ने मौलिक कुराहरू होइन, इन्डिजिनियस नलेजका कुराहरू, योहरू आएको अलिकति छायामा पनि परेको छ होइन। तर अब यसलाई तपाईँहरूले अलिकति रेजोनेट पनि गरिदिनुपर्छ इम्प्लिमेन्टेसनको साइडमा। अर्को के थियो, कर्मचारीहरूले सहयोग नगरे हो कि भन्ने होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब हामीले पनि त्यो हाम्रो समाजै एउटा दुष्चक्रमा, मलाई तपाईँको क्वेसन चाहिँ के मन पऱ्यो भन्दा तपाईँले ठ्याक्क त्यो जनप्रतिनिधि हुन पोलिटिक्समा आउने मान्छे डराउने पनि बनाइदिएछ क्या समाजले, आउँदा साथै एकैचोटि त्यो होइन। तर मलाई कस्तो लाग्छ भन्दा यो दुष्चक्रलाई हामीले ब्रेक पनि गर्नुपर्ने छ क्या। अनि म चाहिँ एउटा भनौँ न अब 21औँ शताब्दीको विनम्र पोलिटिक्स गरिरहेको भएकोले गर्दा म दोष चाहिँ कसलाई पनि दिन्न, परिस्थिति पनि दोषी हो क्या, तर त्यसलाई हामीले सामूहिक हिसाबले चिर्न सक्ने प्रशस्त ठाउँहरू छ, कसलाई दोष दिने भने क्या। यो देशमा हामी सबैजना पीडित नभए को छ भन्नु त। मैले आज बिहान भर्खरै मेरो साथी एउटालाई भनिरहेको थिएँ क्या, सुशासनको कुरा अघि मलाई खै जानुभयो क्या महेश आचार्यज्यू, उहाँले त्यो सोध्नुभयो, मैले किन शासकीय व्यथितिको कुरा, हामी सबै त्यसको पीडित हौँ। तपाईँले अहिले एउटा कागजपत्र बनाउनु पर्यो भनेदेखि वडा गएर, ब्याङ्क गएर, सानो ठिमी गएर लिन पर्ने लाइनहरू सम्झिनु त भने क्या, त्यसले गर्दा पनि त निराशा छ नि त। अनि यो तपाईँलाई, मलाई अथवा हामीलाई मात्र परे होइन कि सबैजनालाई यो प्रब्लम परिरहेको छ। ल तपाईँहरू यहाँ भएको आफैले सञ्चार दर्ता गरेका मान्छेले नवीकरण गर्न जाँदाखेरिको समस्या भोग्नु त। ऊ हाम्रो अञ्जनाजीले त्यो जुन सामाजिक व्यथितिहरू भोगिरह, so we are all victim of this and we need to fight this together भन्नु खोजेको क्या। कसलाई दोष दिने होइन? अनि अहिले अलिकति नेपाली समाज चाहिँ कहाँनिर पनि गएको छ भन्दा दोष कसैमा बिसाइदियो भने चाहिँ एउटा कमन एनिमी बनाउन खोजिरहेछ। आज भर्खरै हाम्रो मान्य सुमना श्रेष्ठको तपाईँहरूले आर्टिकल हेर्नुभयो भने हेर्नु त उहाँले के भन्नुभयो, हामीले नायक खोज्या होइन, हामीले थिति खोज्या हौँ। हामीले त्यो देवत्वकरण र दानवीकरणमा बस्दाखेरि मैले भने अहिले उहाँलाई दोष लाएर मैले उन्मुक्ति पाएँ त हो, देशमा कर्मचारी नै खतम ल भनिदिउँला म, तर त्यो समाधान हो त भने होइन नि त, होइन? सो यो आशयमा हामीले गर्न खोजिरहेछौँ। So thank you so much Sarita, thank you everyone, होइन, thank you so much.